Second language Nepali. So today we are going to continue the same chapters. Bhanubhakta Acharya. Bhanubhakta Acharya अस्ति हामीले जहाँदेखि छोडेको थियौँ त्यहाँदेखि हामी आज फेरि पढ्नेछौँ, सिक्नेछौँ है। सो त्यसको पहिला अगाडि just you open the book, you keep in front of you, open the chapter, page number 58, 58. Okay, so we'll start the first paragraph, the last one which we finish, that one I will read. काठमाडौँको उत्तरतर्फको बालाजीको रमणीय स्थान देख्दा कविलाई लहर चली। यति दिनपछि मैले आज बालाजी देखिया भन्ने कविता लेखेँ। जब उहाँ काठमाडौँ जानुभयो, त्यहाँ जाँदाखेरि बालाजीको रमणीय सुन्दर स्थान जग्गा देख्दाखेरि उसको मनलाई टच गर्यो, उसको मनलाई छोयो त्यो जग्गाले। र उसलाई के इच्छा आयो, लहर के इच्छा आयो, कविता लेख्ने इच्छा आयो। र त्यति नै बेला के लेख्यो, यति दिनपछि मैले आज बालाजी देखिया भन्ने एउटा कविता तीको ती नै उहाँले लेख्नुभयो। त्यसपछि काठमाडौँ सहर पुगेर कान्तिपुरको वर्णन गर्दै तिनले शिवकीपुरी कान्तिपुरी नगरी भन्ने अर्को कविता रचे। फेरि काठमाडौँको एउटा अर्को जग्गामा गए, जहाँनिर कान्तिपुरी भन्ने जग्गा, कान्तिपुर भन्ने जग्गा, त्यहाँनिर जान साथ त्यहाँ पनि उसलाई त्यो जग्गाले छुयो, त्यो जग्गाले टच गर्यो होइन, जग्गा मन पर्यो र उसको मनलाई छोयो। र उहाँ त्यहाँ पनि उहाँले तीको तिनै एउटा कविता लेखे, यो के भन्छ, शिवकीपुरी कान्तिपुरी नगरी भन्ने एउटा कविता रचे। यसरी नै भानुभक्तको साहित्य साधना सुरु भएको। यसरी उसको भ्रमण, हरेक भ्रमणबाट कविताहरू लेख्दै, दृश्यहरू देख्दै, जग्गाहरूलाई मन पराएको देख्दै ती नै कविताहरू लेखेर के भयो, उहाँको साहित्यको लेखनहरू सुरु भयो, साहित्यको लेखनहरू सुरु भयो। चाहे त्यो कथा होस्, चाहे कविता होस्, चाहे काण्ड होस्, चाहे काव्य होस्, जुनै पनि सो उहाँको त्यहाँबाट सुरु भयो। र अब हामी पढ्नेछौँ यहाँबाट। लगनटोलका धर्मदत्त ज्योतिषीका मद्दतले भानुभक्तले जग्गाको मुद्दा जितेपछि तिनलाई जागिर खाने इच्छा भयो। भानुभक्तको एउटा के थियो, समस्या पनि थियो, प्रब्लम पनि थिएछ उसको जमिनको विषयमा। जमिनको विषयमा के भने मुद्दा चलिरहेको थियो, कोर्टमा यो मुद्दा हुन्छ होइन, कोर्टमा चलिरहेको छ मुद्दा। तर त्यो मुद्दालाई के गर्नु, सजिलो बनाएर कसले हेल्प गर्यो त्यो मुद्दालाई जित्नुलाई, लगनटोलका धर्मदत्त, धर्मदत्त भनेको एउटा धार्मिक मान्छेले, ज्योतिषी रहेछ, उहाँले उहाँलाई सहायता गर्नु भानुभक्तलाई त्यो जमिनको मुद्दा जित्ने, त्यो जमिनलाई फेरि उहाँको हातमा ल्याउने, त्यही ल्याउनको लागि, जित्नको लागि, कोर्टमा जित्नको लागि त्यही यो उहाँ ज्योतिषी धर्मदत्त, लगनटोलका धर्मदत्त ज्योतिषीले पुरा मद्दत गरेको थिएछ, हेल्प गरेका थिएछन्। त्यसपछि त्यो जग्गाको मुद्दालाई, त्यो जग्गाको आफ्नो ल्यान्डको मुद्दालाई होइन जितेपछि के भयो, तिनलाई जागिर खाने इच्छा भयो। अब उहाँलाई एउटा इच्छा आयो, अब जमिन त जितिहालेँ मैले, अब मलाई उहाँलाई एउटा के आयो इच्छा आयो भानुभक्तलाई, अब म सरकारी नोकरी गर्छु। जागिर भनेको सरकारी नोकरी गर्नु भनेको, सरकारी नोकरी गर्नु पऱ्यो, म अब सरकारी नोकरी गर्छु भनेर उसले मनमा ठान्यो। र सम्वत 1907मा तराईको जागिर पाएर ती त्यहाँ गए। र त्यहाँबाट के भन्छ, 1907मा तराईको जागिर, तराई भनेको प्लेन एरिया, प्लेन साइड, हाम्रो माउन्टेन पहाड एरिया भन्छ होइन, पहाड माउन्टेन एरियालाई भन्छ भने, हिल एरियालाई भन्छ भने, तराई भनेको त प्लेन एरिया भने प्लेन साइडमा गएर उहाँनिर उहाँले के पाएछ, एउटा जागिर, सरकारी नोकरी पाएछन्। र त्यो जग्गामा त्यहाँ गए। 2 वर्षसम्म जागिर खाएपछि एक दिन सरकारी कागजपत्र बुझाउँदा केही सरकारी आम्दानीको गडबडी भयो। 2 वर्षसम्म त्यो जग्गामा होइन, समतल जग्गामा, तराई भन्ने जग्गामा त्यहाँनिर 2 वर्षसम्म कामहरू सरकारी काम गरेपछि होइन, पछाडिबाट जब उसले फेरि आफ्नो कागज कारबाहीहरू बुझाउनु पर्यो, कागज कारबाहीहरू होइन, डकुमेन्ट्सहरू हरेक कुरो अब हुनसक्छ उहाँ ब्याङ्कमा हुनुहुन्थ्यो होला, ब्याङ्कमा काम गर्नुहुन्थ्यो होला, र अप टु डेट चाहिन्छ हरेक कुरो होइन, कागज कारबाहीहरू। जब उसले त्यो बुझाउनुको लागि गयो, हुनसक्छ अडिटहरू हुन्छ, हाम्रो स्कुलको पनि अडिट हुन्छ, सालमा एकपल्ट दुईपल्ट अडिट हुन्छ, सबै कुरोको अफिसहरूको, हरेक ब्याङ्कहरूको हरेकको अडिट हुन्छ।
उहाँबाट आउँछ, सरकारी मान्छेहरू आउँछन्, त्यस्तै सरकारी मान्छेहरू हुन्छ हुनसक्छ। उहाँको पनि जुन चाहिँ कागज कारबाहीहरू थियो, पैसाको लेनदेनहरू थियो, त्यसमा के भयो, गडबडी भेटियो। त्यो मानिसहरूले त्यो जहाँको उहाँले बुझाउनु जानुपर्थ्यो त्यहाँनिर गडबडी भेट्यो। गडबडी भेटेपछि के भयो र भानुभक्त 5 महिनासम्म कुमारी चोक झ्यालखानामा थुना परे। त्यसपछि त्यो गडबडी, त्यो पैसाको लेनदेन हुनु कम्ती भयो, अब जति मात्र हुनसक्थ्यो के प्रोजेक्टहरू थियो त्यो प्रोजेक्टमा बेसी भयो, बेसी हाल्यो दामहरू कि के भएर मिलेन। त्यो भएर त कागजपत्रहरू चाहिँ कागज कारबाहीहरू चाहिँ राम्रो नहुनको कारणले गर्दाखेरि 5 महिनासम्म चाहिँ भानुभक्तजी कहाँनिर अरे कुमारी चोक झ्यालखानामा थुना परे। झ्यालखानामा उहाँलाई जेलमा हालेछन् 5 महिनासम्म कुमारी चोक भन्ने जग्गा जेलमा। यसरी थुना पर्दा 4 महिनासम्म तिनले रामायणका अयोध्या काण्ड, अरण्य काण्ड, किष्किन्धा काण्ड र सुन्दरकाण्डको भाषा श्लोक रची सिधाए। त्यो 5 महिनाको जेलमा बसेको अवधिमा, त्यो 5 महिनाको समयभित्र जेलभित्र उहाँले 4 महिनाभित्रमा चाहिँ के गरेछ, के लेखेछ उहाँले 4 महिनाभित्रमा रामायणको अयोध्या काण्ड लेखेछन् हैन। रामायण तपाईँ यादै छ तिमीहरूलाई, रामायण हैन कसरी उयो भयो, रामायणको पुरा लडाइँहरूदेखि लिएर कहानीहरूदेखि लिएर सबै त्यो काण्ड रामायणको। त्यसपछि अरण्य काण्ड, किष्किन्धा काण्ड र सुन्दर काण्डको भाषा श्लोक रची सिधाए। उहाँले त्यो भाषाहरूमा राम्ररीसँग लेखेर त्यो एउटा किताबहरू लेखेर के गरे, काण्डहरू लेखेर उहाँले सिधाए। 4 महिनाभित्रमा जेलमा बसेर यी 4वटा काण्डलाई त उहाँले जेलमै बसेर 4 महिनाभित्रमा उहाँले सिधाए, सकिनुभयो, लेखेर सके। 5 महिनासम्म थुना परी सम्वत 1909 को फागुन महिनामा तिनले झेलखानाबाट छुटकारा पाए। 5 महिनापछि, 5 महिनासम्म जेलमा रहेर त्यसपछि उहाँलाई छुटकारा दियो, जेलबाट उहाँलाई छुट्टी दियो र सम्वत 1909 को फागुन महिनामा परेको थिएछ। 1909 सालको फागुन महिनामा तिनले जेलखानाबाट छुटकारा पाए। उहाँ जेलखानाबाट निस्किनुभयो। औ घरमै गई छोराको व्रतबन्ध गरे। छोराको लागि, आफ्नो उहाँको छोरा पनि थिएछ, छोराको लागि धार्मिक रूपले हैन मन्दिरमा लगेर हैन के के गर्छन्, यहाँनिर के भन्छ, व्रतबन्ध गरे, के भन्छ लगाएर यस्तो त्यो डोरी सनाई के भन्छ हैन हामी, के भन्छ यसलाई, जनाई लाउनु भन्छ छोरालाई, के भने मन्दिरमा लगाएर त्यहाँनिर केशहरू मुण्डन गरिदिन्छन् धर्मरीति मुताबिक, त्यसपछि जनाइहरू लगाइदिन्छन्। त्यो दिनदेखि त्यो छोरा पनि पक्का अब हिन्दू भयो भनेर उनीहरूलाई जनाइहरू लगाउँछ। त्यस्तो रीतिरिवाजहरू उहाँले जेलखानापछि गएर चाहिँ त्यो छोराको लागि सकिदिनु भयो। मन्दिरमा गएर हैन उहाँलाई पूजापाठहरू गराएर छोराको लागि जनाइहरू लगाएपछि पक्का अब हिन्दू भयो भनेर चाहिँ हो उहाँलाई छोराको लागि पुरा पूजा पाठहरू सबै सकिदिनु भयो, कर्तव्य पुरा गरिदिनु भयो। सम्वत 1910मा ती फेरि काठमाडौँ आए औ रामायणका युद्धकाण्ड र उत्तरकाण्डको अनुवाद गरी सिधाए। त्यसपछि के भयो, फेरि उहाँ 1910मा फेरि काठमाडौँ जानुभयो। काठमाडौँ गएर के भन्नुभयो उहाँले, के गर्नुभयो, रामायणको युद्धकाण्डमा, रामायणको युद्ध, रामायण देखेको छ हेर्नुभयो, हेरे पनि होला रामायणमा कसरी लडाइँ भयो हैन, राम रावणको विषयमा हनुमानजी कसरी हेल्प गरे, सहायता गरे हैन, त्यसको विषयमा युद्धकाण्ड र उत्तरकाण्डको त्यो डायलग्स भएको, उनीहरूको बिचमा के डायलग्सहरू भयो, के बोलचालहरू भयो, अनुवाद गरी सिधाए। त्यो गरेर उनीहरूले के भयो, सिधाए, सकिनुभयो। भानुभक्त रामायणका 7 काण्डको रचना यसरी नै धेरै दिन प्रयासले पुरा भयो। भानुभक्तका रामायणका 7 काण्डहरू छन्, 7 काण्डहरू यसरी उहाँले पुरा गर्नुभयो, यसरी नै उहाँले पुरा गर्नुभयो। धेरै दिनको प्रयासले गर्दा लगातार लगातार लेखे लेखेर गर्दाखेरि उहाँले 7 खण्डहरू जति थियो उहाँका त्योहरू उहाँले सिद्धिनुभयो, लेखिसक्नुभयो। कवि भानुभक्त आचार्यले रामायण बाहेक भक्तमाला, रामगीता, वधु शिक्षा, प्रश्नोत्तरमाला र अरू फुटकर श्लोकहरू रचेका छन्।
यो रामायण बाहेक, रामायणका यी काण्डहरू जति पनि छन् अघि लेखेकाहरू सबै ती बाहेक भानुभक्त के लेखेको छ भने भानुभक्तमाला, भक्तमाला किताब, रामगीता, वधु शिक्षा, प्रश्न उत्तरमाला र अरू फुटकर श्लोकहरू रचे। फुटकर श्लोक भने सानो सानो श्लोकहरू पनि मुखले भन्ने, कविता भन्नेहरू, यस्तो खाले जस्तो भर जन्म घाँसीतिर भन्न दिधन कमाए, यस्तो श्लोकहरू छोटो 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 श्लोकहरू पनि उहाँले के भने रचेका छन् उहाँले। सम्वत 1925 मा भानुभक्त आचार्यको स्वर्गवास हुनुभयो। 1925 मा के भयो? कलिलो उमेरमा, यङ एजमा, कलिलो उमेरमा उहाँका 54 साल मात्रै हुनुहुन्थ्यो। त्यस समय, त्यस 54 सालको उमेरमा, 1925 मा उहाँ स्वर्गवास हुनुभयो, संसारबाट बिदा लिनुभयो उहाँले। भानुभक्त नेपाली साहित्यका आदि कवि मानिन्छ। भानुभक्तलाई हामी नेपालीका के भन्छ? आदि कवि। आदि कवि सुरुका कवि। किन हामी सुरुका कवि भन्छौँ भने नेपालीबाट जनसाधारणलाई, साधारण मानिसहरूसम्म, साधारण मानिसहरूले नेपाली पढ्न सक्ने, नेपाली लेख्न सक्ने ती लेखाइहरू रामायणको अनुवाद गरेर, कति लेखाइहरू नेपालीमा, संस्कृतबाट नेपालीमा अनुवाद गरेर ती साधारण मान्छेहरू कहाँसम्म पुर्याइदिनु भएको थियो। यसै कारण उहाँलाई हामी नेपालीका आदि कवि भन्छौँ। त्यसभन्दा पहिला पुरा थिए कविहरू, पहिला पनि थिए। उहाँकै बाजे होइन एकदम विद्वान थिए, पण्डित थिए। बाजेले नै उहाँलाई शिक्षा हासिल गरेको घरमै। तर उहाँले त जब त्यो संस्कृत, जुन चाहिँ संस्कृत भन्छ, त्यो संस्कृत चाहिँ अरू साधारण मानिसहरूले हुनसक्छ उनीहरूले पढ्नु सकेको थिएनन्, लेख्न सकेको थिएनन्। तर अब चाहिँ नेपाली भाषा थियो, तर नेपालीको लेखाइहरू त्यति साह्रो थिएन। त त्यो नेपालीको लेखाइमा चाहिँ उहाँले त्यो संस्कृतिहरूलाई चाहिँ अनुवाद गरेर, संस्कृतलाई नेपालीमा अनुवाद ट्रान्सलेट गरेर चाहिँ ती साधारण मानिसहरूसँग पुर्याइदिनु भयो। त्यो सर्वप्रथम फर्स्ट यस्तो खालको कवि थियो भानुभक्त, जसले चाहिँ साधारण मानिसहरूसँग चाहिँ नेपालीको के हो, नेपाली पढ्न सक्ने, लेख्न सक्ने क्षमता उनीहरूलाई दिनुभयो। यसैले हामी उहाँलाई के भन्छौँ? आदि कवि भन्छौँ। आदि कवि भनेको पहिलो कवि हो, फर्स्ट कवि। आदि भनेको पहिलो, या आ आ क द छटाइ क, यो आदि भनेको चाहिँ पुरा के भने पहिलो भनेको। अर्को त अ आ क द बढाइ आदि भनेको चाहिँ हाँस, यसमा कन्फ्युज नहुनु। यहाँ अ आ क द छटाइ कर छ, यो त आदि भनेको सुरुको भनेको, पहिलो भनेको, बुझ्यौ? यसरी हामी के भन्छौँ? भानुभक्तलाई आदि कवि भन्छ, सुरुको कवि भन्छौँ। भानुभक्त नेपाली साहित्यमा प्रथम प्रभावशाली कवि हुनाले आदि कवि भनिएको। उहाँ प्रभावशाली थिए। हरेक मानिस, साधारण मान्छेसम्म उहाँको सम्ममा उहाँको प्रभाव परिसकेको थियो। उहाँले मानिसहरू पनि उहाँलाई चिन्न सकेका थिए। उहाँले लेखेको सबै उनीहरूले पढ्न सक्थे, लेख्न सक्थे, नेपालीमा पढ्न सक्थे, लेख्न सक्थे, सजिलो भयो। अब यसले गर्दाखेरि चाहिँ त्यो प्रभाव ती मानिसहरूमा पुगेकोले गर्दाखेरि हामी भानुभक्त आचार्यलाई आदि कवि भन्दछौँ। So for today this much only. So what you have to do now, first you do the meaning, write in a copy, all the meaning you write in a copy and learn nicely. त्यसपछि क्वेसन एन्सर नम्बर 1 को प्रश्न र प्रश्नहरू। त्यसपछि यो क्रिया, क्रिया भनेको सानोदेखि पढ्दै आएको, क्रिया भनेको काम हो, होइन? म जान्छु, पढ्छु, खान्छु, सबै काम हो। क्रिया भनेको काम गरेको बुझाउनेलाई शब्दलाई क्रिया भनिन्छ। क्रिया दुई प्रकारका छन्, सकर्म क्रिया, अकर्म क्रिया। सकर्म क्रिया भनेको के हो? जुन क्रियाले क्रियाको कर्म हुन्छ त्यसलाई सकर्म क्रिया भन्छ। जुन क्रियाको कर्म हुन्छ, जुन क्रियाले काम गर्छ, जुन क्रिया जस्तो म काम गरिरहेको छु, कर्म मैले गरिरहेको छु, म बोलिरहेको छु, कर्म गरिरहेको छु। कर्म भनेको काम हो, कर्म भनेको काम हो। जुन चाहिँ क्रियाले कर्म गर्छ, होइन, क्रियाको कर्म हुन्छ त्यसलाई सकर्म क्रिया भनिन्छ, सकर्म क्रिया भनिन्छ। जस्तै किशोरले किताब पढे, किशोरले किताब पढ्यो। जुन क्रियाको कर्म हुँदैन, जुन क्रियाको कर्म हुँदैन त्यसलाई अकर्म क्रिया भनिन्छ, अकर्म क्रिया भनिन्छ। जस्तै भास्कर हाँस्छ, खालि हाँस्छ, भास्कर हाँस्छ भने चाहिँ हामीले उसको अरूको बारेमा भनिरहेको छौँ। तर यहाँ मैले कर्मले म आफै गरिरहेको छु, काम आफै गरिरहेको छु, क्रिया बुझाउनु। यसैले जुन क्रियाको काम कर्म हुँदैन त्यसलाई अकर्म क्रिया भनिन्छ। जस्तै भास्कर हाँस्छ। अब तिमीहरूले यो तलको प्रश्नहरू पनि लेख्नु सबै। यो क्रिया केलाई भनिन्छ, क्रिया कति प्रकारका छन्, के के, सकर्मक क्रिया भनेको केलाई भनिन्छ, अकर्मक क्रिया केलाई भनिन्छ, उदाहरणसहित देऊ। त्यसपछि अब्जेक्टिभ टाइप प ख ग अङ्ग च छ सबै गर्नु। I will, म 2-3 दिनपछि यसको करेक्सन पनि दिइहाल्छु। And till here I have given you the syllabus also till here. So study nicely, be safe, thank you.